म कमल मगर, अध्यक्ष मगर सङ्घ भारतको तर्फबाट यहाँ तपाईँहरूलाई विशेष आज जुन हाम्रो शाखा समितिहरूलाई लिएर जुन चाहिँ केन्द्रीय समितिको सभा भएको थियो है, त्यसको मेन एजेन्डा चाहिँ हाम्रो मगर महाअधिवेशन र 12 मङ्गरजोङको एउटा विषयमा थियो है। त्यसको जुन चाहिँ हाम्रो शाखा समितिहरू आएर आज जुन 14वटा शाखा समितिहरू जुन उपस्थिति भएर यहाँ जुन चाहिँ एउटा चिन्तन मनन गरेर जुन चाहिँ एउटा है प्रस्तावनाहरू पास भयो, त्यसको सम्पूर्ण ब्यौरा चाहिँ हाम्रो यहाँ महासचिव है शंकर राणा मगरलाई गरिदिने म निवेदन गर्दछु।
सबैलाई मेरो र आज हामी मगर सङ्घ भारत केन्द्र समितिको सभा हाम्रो यो दार्जिलिङ वरिपरिका सबै मगर सङ्घ भारतको शाखा प्रशाखाहरूलाई जम्मा 14वटा शाखाहरू लिएर हामीले यहाँ जिडिएनएसको कम्युनिटी हलमा एउटा जरुरी सभा राखेका थियौँ। र यस सभामा हामीले जुन चाहिँ हाम्रो विशेष हाम्रो विषय चाहिँ सङ्घको महाअधिवेशन सम्बन्धमा चर्चा परिचर्चा गऱ्यौँ र सबै त्यो चर्चा परिचर्चा गरे पश्चात हामीले चाहिँ आजको सभाले यो पारित गरियो कि आउने अगस्त महिनाको 18 तारिक चाहिँ हामीले हाम्रो सङ्घको मगर सङ्घ भारतको महाअधिवेशन अगस्त 18 तारिक गर्ने निर्णय लियो। र यसमा हामीलाई फन्ड जुन चाहिँ आवश्यक पर्छ र यसमा हाम्रो जुन जति पनि शाखा प्रशाखा छ उहाँले यथाशक्ति सघाउने र साथै यो महाअधिवेशनभन्दा अगाडि नै हामीले प्रत्येक शाखा प्रशाखामा हामीले लट्री उडाएर जुन चाहिँ लट्री चाहिँ हामीले सेन्ट्रल कमिटीबाट नै तयारी पारेर हामी शाखा प्रशाखालाई लिएर त्यसबाट चाहिँ हामीले एउटा अर्थ सङ्ग्रह गर्ने निर्णय लियो। यसमा सबै शाखा 14वटै शाखा प्रशाखाहरू सबै सहमति भयो। र दोस्रो एजेन्डा थियो हाम्रो मङ्गरजोङको विषयमा, जो चाहिँ हाम्रो मगर राजाको किल्ला, त्यसमा हामीले यो विषयमा भनिरहेकै थियौँ र यस विषयमा पनि धेरै चर्चा तर्क वितर्क गऱ्यौँ है। र यो हाम्रो मङ्गरजोङ जुन चाहिँ हाम्रो पहिला मगरको किल्ला थियो, त्यस किल्ला अहिले हाम्रो मगर सङ्घ हाम्रो मगरको कम्युनिटी हामी मगरको उयसमा आएको छ। हामीले यसलाई किनेर हामीले आफ्नो मगरको पार्टमा यसमा राखेको छौँ। मगर सङ्घ भारतले यसलाई हामी सबै मगरहरूको लागि त्यसमा हामीले एउटा कम्युनिटी हल बनाउने, एउटा मन्दिर बनाउने निर्णय लिएको छौँ। र यसमा हामीले गभर्मेन्टसँग सरकारसँग कागजपत्र चलाएर यो हाम्रो एकदम माथि नै पुगिसकेको छ र यसमा हामी धेरै आशावादी छौँ। यो महिनाभित्रमै सायद त्यो कामको छेनाफाना हुन्छ होला। त्यो जुन चाहिँ हामीले मगर कम्युनिटी हल साथै मन्दिरको विषयमा जुन चाहिँ हामीले माग गरेको छौँ, त्यसमा हामीले कागजपत्र सबै चलाइसकेको छौँ। त्यसमा छिटो नै हाम्रो यहाँ हाम्रो जिटिएबाट यसलाई मान्यता स्वीकार चाहिँ छिटो नै हुन्छ भन्ने हामी आशा राखेका छौँ। र अर्को कुरो हामी मेन मुद्दा हाम्रो थियो, अनि धेरै शाखा प्रशाखाबाट यो जिज्ञासा थियो, अहिलेसम्म मगर सङ्घ भारतले के गर्दैछ, हाम्रो जनजातिको लागि के गर्दैछ। र यो जनजातिको विषयमा हाम्रो अशोक थापाज्यू साथै म स्वयंले पनि शाखा प्रशाखालाई हामीले जनजातिको विषय लिएर मगरहरूको हामी दिल्ली पनि गएको वृत्तान्त सुनायौँ। हामीले सुरुदेखि नै एन्थोलोजिस्टहरूलाई ल्याएर सबै ल्याएर हामीले जस्तै बाँचेर बुझाएको यो हामीले आजको सभामा वृत्तान्त सुनायौँ र उहाँ नै सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो। र यही विषय लिएर यही विषयमा तराई डुवर्स तल गाडीधुरा सालबारी सबै लिएर मिरिक खरसाङको लिएर हामीले फेरि 23 तारिक पैना कुमारी र 23 तारिक जुनको दिन हामीले सालबारी हाम्रो सयपत्री भवनमा हामीले सभा राखेका छौँ। त्यसमा नि यही विषयमा हामी निचोड निर्णय लिनेछौँ र त्यसपछि हामी फेरि शाखा प्रशाखालाई के गर्नुपर्ने यो हाम्रो विशेष अब महाअधिवेशन विषय लिएर फेरि हामी पत्रचार गर्नेछौँ। र यसमा शाखा प्रशाखाले एकदमै मगर सङ्घ भारतलाई सहायता दिनुहोस्, हामीलाई सुझाउ दिनुहोस् भन्दै सुझाउको आशा राख्दै म मेरो सानो कुरो यहीमै समाप्त गर्दछु। धन्यवाद।
अनि त्यसले गर्दामा अब म चाहिँ एउटा त्यहाँको शाखाको सेक्रेटरी भएर पनि नचल्ने भइरहेको छु, अचल्लै भइरहेको छु। तर पनि सेन्ट्रल कमिटीले हामीमाथि जुन एउटा आदेश दिन्छ, हुनसक्छ भोलिको दिनमा म मिटिङ कल गरेर उहाँहरूले दिएको आदेशलाई म त्यहाँ प्रचार प्रसार गरेर उहाँहरूसँग केही एउटा आर्थिक सहयोग म जुटाउने प्रयास चाहिँ गर्छु र गर्नैपर्छ। महाधिवेशन हामीले हुनैपर्छ र अन्य जातिले पनि उहाँहरूले कस्तो कस्तो प्रकारले उहाँहरूले एउटा यसरी सेलिएर बसिरहेको छौँ, हामी किन निदाइरहेको छौँ?
भन्ने कुरो चाहिँ मलाई लाग्छ। कस्तो कस्तो उहाँहरूको अब सिली, अब राई समुदायमा सिली नाचहरू भन्छ, उहाँहरूको कस्तो कस्तो नृत्यहरू छ। हाम्रो मगर कामहरू हाम्रो मगर जातिमा पनि छ है, र हामी आफै सेलेर बसिरहेको छौँ। घत हेर्ने बानी बसेको छ हामी मगर जातिमा चाहिँ, विशेष गरी यो मगरले के गर्छ, उसले के गर्छ भन्ने एउटा घत हेर्ने आदत भएकोले गर्दामा चाहिँ हामीले केही गर्नु नसक्ने स्थिति भएको छ। र विशेष गरी म सेन्ट्रल कमिटी हाम्रो दाजु सभापति सचिवलाई म बिन्ती गर्छु, तपाईँहरूले पनि एउटा सानो कल मिटिङ राखेर तपाईँहरू आफै बसेर प्रत्येक शाखालाई तपाईँहरूले एउटा अमाउन्ट शाखाको एउटा हेरेर तपाईँहरूले एउटा सानो अमाउन्ट तोकेर उहाँहरूलाई पठाइदिनुहोस्। उहाँहरूले पनि त्यही सुझाव मिटिङ कल गरेर उहाँहरूले राखिदिनुहुन्छ भन्दै मेरो सुझाव।
सुझाव राखिदिनुहोस् शाखाबाट, लिङ्गे शाखाबाट तपाईँ राखिदिनुहोस् न।
हाम्रो लिङ्गे शाखाबाट सभापति हुनुहुन्छ।
र उपस्थित मगर समुदायका शाखा शाखामा आउनुभएका सबै सबै दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो टक्राउँदै र लिङ्गे म त हुन त सेन्ट्रल कमिटीको मिटिङ हो, के अरे अस्ति 9 तारिक सेन्ट्रल कमिटी मिटिङ थियो, मेरो दिदी बितेको कारणले गर्दा म एटेन्ड हुन सकिनँ र आज शाखाको मिटिङ डाकेको हो। खासै तरै पनि शाखाको सेक्रेटरी प्रेसिडेन्टलाई त्यहाँ सुझाव सूचना दिने काम भयो र उनीहरूले कोही दिदी काम आज आइतबार, कसैले भन्छ फेरि शनिबारसम्म कमान काम गरेर आइतबार एक दिन छुट्टी हुन्छ, फेरि मिटिङ पैसाको लागि हिँड्छ। के छ भनेदेखि हुन त 107 घरको मेम्बर छौँ है। नौमङ्गर थियो, नौमङ्गरकोमा पनि त्यो घरको घोटाला हामीले त देखिरहेको थियो पहिलादेखि नै, हामी त दुई तिनजना मात्रै भएर बसेको हो त्यहाँनिर।
छ है। त्यही तपाईँले अघि भने जस्तै यहाँ खट्नेलाई नै साह्रो हुन्छ, त्यो छुट्टीहरूलाई चारैपट्टि हेरेर पनि मिलाइएको छ। तथापि तपाईँहरूको जुन चाहिँ सुझाव आएको छ, अब यो 23 तारिक फेरि तराई क्षेत्रसित पनि हाम्रो सभा छ, खरसाङमा पनि अब सभा हुँदैछ र गरेर चाहिँ अब सबैको एउटा सल्लाह लिएर सब होइन मेजोरिटीसित जानु पऱ्यो नि त। आज हाम्रो दार्जिलिङको शाखाहरूले चाहिँ होइन अलिक सार्नु सकिने राम्रो भन्ने एउटा प्रस्ताव आएको छ, त्यसलाई हामी लिइराखौँ। पर्सि के अरे 23 तारिकको अब के अरे हाम्रो तराईकोले पनि केही सुझाव दिएला, खरसाङले पनि दिएला, सबैमा हेरेर फेरि केन्द्रीय समितिले बसेर डेटलाई अलिक तलमाथि गर्नु त्यस्तो ठुलो कुरो होइन, त्यो गर्नु सकिन्छ है। र अहिलेलाई चाहिँ हामी मेन्टली चाहिँ के बस्छौँ भने 18 तारिक पक्रिराखौँ, तर अब यो तिनैवटा सभा भइसकेपछि केन्द्रीय समितिले फेरि बसेर त्यसलाई सोचोस् न होइन, त्यो यस्तो यस्तो आयो सुझाव र के गर्नु सकिन्छ भनेर त्यसलाई अलिकति पर सार्नु भने पनि सार्नु सकिन्छ, त्यो केन्द्रीय समितिमा हामीले राखिदिउँ अहिलेलाई होइन। र अर्को कुरो जुन चाहिँ छ अधिवेशन आयोजनको लागि जुन चाहिँ अब अर्थको कुरा आयो, हिल्चको कुरा जुन चाहिँ निस्किरहेको छ बारम्बार, त्यो सभा डाकेपछि त्यतै।
दुईटा चाहिँ मेन एजेन्डा, त्यसपछि अन्य अन्य थियो है। अब विशेष अब यो महाधिवेशनको कुरा तपाईँहरूले जुन भन्नुभयो, अब यो अगस्त 18 तारिक राख्नुको मेन उद्देश्य चाहिँ अब तपाईँलाई म पनि अलिकति तपाईँलाई क्लियर गरौँ है। त्यो विशेष चाहिँ के भने हामीले यो अधिवेशन गर्नु भनेको लास्ट इयरदेखिको गत वर्षदेखि नै हाम्रो प्रयास थियो है। तपाईँले सुनिहाल्नुभयो के कारणले चाहिँ हामीले त्यो अधिवेशनलाई सम्पन्न गर्न सकेनौँ है। त्यसले गर्दा ढिलाइ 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 हुँदै आज हामी यहाँ आइपुग्यौँ। हेर्नुहोस्, फेरि तपाईँले सुन्नुभयो, अब हामीले ठन्डा महिनाको बारेमा सोच्यौँ, वराही मिजोङसँग गर्ने पनि हामीले सोच राख्यौँ। त्यो पनि तपाईँ त्यसमा पनि कतिवटा कुराहरू हाम्रो तालमेल मिलेन। त्यसले गर्दा अब हाम्रो लास्ट यो अस्तिको आइतबारको दिन मिटिङ थियो हाम्रो सेन्ट्रल कमिटीको। त्यो सेन्ट्रल कमिटीको मिटिङलाई अन्तमा चाहिँ हामीले धेरै चिन्तन मनन गरिसके पश्चात चाहिँ हामीले होइन, अब हामीले यो अधिवेशन लम्बाएर लानु हुँदैन, अब हामीले झट्टै यो सम्पन्न गरिहाल्नुपर्छ भनेर चाहिँ हामीले अगस्तको एउटा टेन्टेटिभ डेट राखेर चाहिँ हामीले 18 तारिक आइतबारको दिनलाई चाहिँ मिलाएर 15देखि छुट्टी हुन्छ, अशोकले भनेको जस्तो 15देखि 15 छुट्टी हुन्छ, 16, 17 शनिबार है, आइतबार चाहिँ 18 तारिक चाहिँ हामीले एउटा महाधिवेशन गरिहाल्यौँ, यो एउटा हामीले सकिहाल्यौँ भन्ने हाम्रो एउटा ध्येय राखेर चाहिँ हामीले यो काम गरेको छौँ। किनभने टाइम एकदमै सर्ट छ। अब अहिले सुनिहाल्नुभयो कुराहरू अब त्यो अधिवेशनको अर्थ सङ्ग्रहको विषयमा। अब हाम्रो संस्था, अब तपाईँहरूले यो बुझ्नु पर्ने कुरा चाहिँ के छ भने हामी एकदम विशुद्ध अराजनीतिक संस्था हौँ। हेर्नुहोस्, अब हाम्रो कतैबाट आउने आय व्यय केही छैन। हेर्नुहोस्, आउने जग्गा पनि छैन, खर्च हुने जग्गा पनि छैन। हामी जति पनि चल्दैछौँ त्यो हामी स्वयंबाट, तपाईँ हामी जो छौँ, हामी संस्था छौँ, हाम्रै तर्फ तपाईँहरू हाम्रोबाटै यो संस्था चलिरहेको छ अहिलेसम्म। हेर्नुहोस्, अब यो संस्थाको मेन उद्देश्य तपाईँहरूलाई थाहै छ। यो संस्था मेन फर्म हुनु नै अब फर्म गर्नु हामी नै यो टाइममा थियौँ। हेर्नुहोस्, स्थापित गर्दा यसको मेन उद्देश्य नै के थियो भने यो जनजातिको मुद्दा। हेर्नुहोस्, एक नम्बर चाहिँ जनजातिको मुद्दा हो। यो जनजातिकै निम्ति चाहिँ हाम्रो यो मगर सङ्घ गठन भएको हो। हेर्नुहोस्, त्यसले गर्दा यो जनजातिको मुद्दा त बाहिर जाने कुरा आएन, मगर सङ्घको हातबाट कुनै हिसाबले पनि बाहिर जाँदैन।